हेलो साथीहरू, के छ हौ हालखबर? लु पोर्चुगिजले अब झन् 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 कडा कडा गर्न थाले। अब भने तपाईँको घरबाट पनि ब्याङ्कबाट बुझाउनु पर्ने भयो होइन, अनि काममा पनि तपाईँ पाको पर माउ नहुने भयो, तपाईँलाई क्यास इन ह्यान्ड काम पनि गर्न नपाउने भयो, भाडा पनि तपाईँले घरपेटीको भाडा एकाउन्टमै हाल्नु पर्ने भयो। चाहे त्यो घरपेटीले भाडामा लिएर अरूलाई भाडामा लगाओस् या एक नम्बर घरपेटी होस् या दुई नम्बर घरपेटी होस्, सबैले भाडा चाहिँ पारदर्शी हुनु पर्यो, ब्याङ्क थ्रु हालेको हुनु पर्यो। होइन भनेदेखि चाहिँ तपाईँलाई अब फन्डामा हाल्ने भए है त। मैले यहाँ फोटो लगाइदिन्छु, नो क्यास इन ह्यान्ड भन्ने फोटो निकालेको छ अहिले आइमाले होइन। तपाईँको पारदर्शी हुनु पऱ्यो, भाडा पनि पारदर्शी हुनु पऱ्यो, काम पनि पारदर्शी हुनु पऱ्यो, कामको तलब पनि पारदर्शी हुनु पऱ्यो। तपाईँहरू पनि काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले पैसा क्यास नलिनु होला, गाह्रो पर्ने छ। तपाईँको पैसा एकाउन्टमा आएको हुनैपर्छ है, तपाईँको घरबाट पनि एकाउन्टमा गएको हुनुपर्छ, तपाईँको आएको तलब पनि एकाउन्टमा हुनुपर्छ है त। ल